नाउ अब म क्लिक here for online रजिस्ट्रेसनमा click गर्छु। क्लिक गरिसकेपछि मेरो अगाडि यस्तो पेज आयो। अनि यहाँ म इमेल आइडी, जुन इमेल आइडीले रजिस्टर गरेँ, अनि पासवर्ड, जुन पासवर्ड मैले अहिले क्रिएट गरेँ त्यो राख्नेछु। त्यसपछि लगइन गरेर अझै डिटेल्सहरू फिल गर्नेछु। तपाईँहरू जुन इमेल आइडीले रजिस्टर गर्नुभएको होला त्यो इमेल आइडी यहाँ राख्नुहोला। अनि त्यसपछि जुन पासवर्ड क्रिएट गर्नुभएको छ त्यो पासवर्ड यहाँ राख्नुहोला। अनि त्यसपछि लगइन गर्नुहोला। मैले पासवर्ड सेभ गरेको थिएँ। लगइन गरिसकेपछि मेरो अगाडि एउटा यस्तो पेज आएको छ जहाँ भनेको छ welcome KU CAT CBT registration system, click here fill up the online application form। मैले यहाँ क्लिक गरेँ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ जुन रजिस्ट्रेसन गर्ने बेलामा मैले डिटेलहरू फिल गरेको थिएँ यहाँ छँदैछ। अनि अझै केही डिटेल्सहरू छ जुन कि मैले फिल गर्नुपर्ने हुन्छ, जस्तै कि फर्स्ट नेम मैले फिल गरेको थिएँ, मिडिल नेम फिल गरेको थिएँ, लास्ट नेम फिल गरेको थिएँ, अनि जेन्डर, अनि डेट अफ बर्थ छ, एडी र बिएस दुइटैमा फिल गर्नुपर्ने छ। अनि प्लेस अफ बर्थ छ, तपाईँहरूको जन्म कहाँ भएको छ, कुनै गाउँ या सहर, त्यो ठाउँको नाम लेख्नुहोला, अनि जिल्ला, अनि कन्ट्री, अनि सिटिजनसिप नेपाली। अनि त्यसपछि छ choose your province number as in citizenship, तपाईँहरू अहिले कुन स्टेटमा बसिरहनु भएको छ त्यो सेलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ छ पर्मानेन्ट एड्रेस, यहाँ तपाईँहरूले आफ्नो पर्मानेन्ट एड्रेस फिल गर्नुपर्ने हुन्छ। अनि करस्पोन्डेन्स एड्रेस, यहाँ तपाईँहरूले आफ्नो टेम्पोररी एड्रेस फिल गर्नुहोला। यदि तपाईँहरूको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम छ भने यो फिल नगर्दा नि हुन्छ। मैले यहाँ आफ्नो पर्मानेन्ट एड्रेस फिल गरेँ। अनि करस्पोन्डेन्स एड्रेस म यो टेम्पोररी एड्रेस फिल गर्दिनँ। अनि पोइन्ट नम्बर 7 मा छ फोन कि त मोबाइल नम्बर तपाईँहरूले फिल गर्नुपर्ने हुन्छ। लाइक यहाँ भनेको छ it is necessary to provide at least a phone or a mobile number। म यहाँ आफ्नो मोबाइल नम्बर फिल गरिरहेको छु। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ फादर्स नेम, तपाईँहरू यहाँ आफ्नो बुवाको नाम लेख्नुहोला, अनि तपाईँको बुवाले के काम गरिरहेछ त्यो लेख्नुहोला। अनि मदर्स नेम, तपाईँले यहाँ आफ्नो आमाको नाम लेख्नुहोला, अनि तपाईँको आमा के काम गरिरहनु भएको छ त्यो लेख्नुहोला। अनि त्यसपछि छ गार्जियन डिटेल्स, लाइक तपाईँहरू घरभन्दा बाहिर बसिरहनु भएको छ कोही दाइ या दिदीसँग, then उहाँहरूको नाम फिल गर्दा नि हुन्छ। अनि यदि छैन भने तपाईँहरू आफ्नो आमा या बुवाको नाम फिल गरिदिनु होला, केही फरक पर्दैन। अनि यहाँ नेम छ, तपाईँहरू उहाँको नाम फिल गर्नुहोला। अनि रिलेसन टु क्यान्डिडेट, तपाईँको उसँग नाता के छ, अनि एड्रेस कहाँ बसिरहेछ, अनि फोन, मोबाइल या त इमेलमा कुनै एउटा इन्फर्मेसन फिल गरिदिनु होला। अनि त्यसपछि छ प्रिभियस एकाडेमिक रिकर्ड, तपाईँहरूले आफ्नो एसएलसी या एसईई कुन इन्स्टिट्युसनबाट पास गर्नुभएको छ त्यो यहाँ लेख्नुहोला, त्यो इन्स्टिट्युसनको नाम अनि एड्रेस, अनि यहाँ तपाईँहरूको जिपिए कति आएको थियो त्यो लेख्नुहोला। अनि त्यसपछि यहाँ छ 10+2 इक्विभ्यालेन्ट, तपाईँहरूले आफ्नो 12 कहाँबाट पास गर्नुभएको थियो अनि त्यसको बोर्ड चुज गर्नुहोला, इन्स्टिट्युसन तपाईँहरू कुन कलेजबाट पढ्नु भएको थियो। अनि मैले बोर्डको नेममा एचएससिबी एनइबी चुज गरेँ, तपाईँहरू सिबिएसई या सिटिइभिटी बोर्डको हुनुहुन्छ भने त्यो चुज गर्नुहोला। मैले एचएसइबी एनइबी चुज गरेँ। अनि इन्स्टिट्युसनको नेम लेखेँ म, अनि एड्रेस, अनि पास्ट इयर। योपल्ट एप्लाई गर्ने म्याक्सिमम् स्टुडेन्ट्सहरू 2019मै पास भएको होला अनि 2021मा आफ्नो 12को इक्जाम दिएको होला। सो म यही रहन दिन्छु, यही एकोर्डिङ फिल गरिदिन्छु, तपाईँहरूलाई इजी हुन्छ। अनि त्यसपछि छ application information, select your eligibility type, तपाईँहरू के को इक्जाम दिन चाहिरहनु भएको छ, लाइक फिजिक्स केमिस्ट्री म्याथको कि त फिजिक्स केमिस्ट्री बायोलोजी। अब यो कसरी चुज गर्ने त, यसको लागि तपाईँहरूले एलिजिबिलिटी क्राइटेरिया सुरुमै देख्नु भएको छ। लाइक तपाईँहरू बिएससी एग्रिकल्चर एप्लाई गर्न चाहिरहनु भएको छ भने फिजिक्स केमिस्ट्री बायोलोजी चुज गर्नुहोला, अनि त्यसपछि यहाँ बिएससी इन एग्रिकल्चर चुज गर्नुहोला। तर म बिई कम्प्युटर इन्जिनियरिङको लागि एप्लाई गर्न चाहिरहेको छु, सो म फिजिक्स केमिस्ट्री र म्याथ चुज गरेँ अनि यहाँ BE in computer engineering choose गरेँ। अनि त्यसपछि छ प्रोभिजनल एप्लाई, यानि कि तपाईँहरू 12को इक्जाम दिनुभएको छ र रिजल्टको लागि वेट गरिरहनु भएको छ। यदि त्यस्तो छ भने यहाँ क्लिक गर्नुहोला, यदि छैन भने यहाँ क्लिक नगर्नुहोला। अनि त्यसपछि छ क्वालिफाइङ आइएससी 10+2 इक्विभ्यालेन्ट, यदि तपाईँहरूले 10+2 लेटर ग्रेडमा पास हुनुभएको छ भने यो सेलेक्ट गर्नुहोला, या त पर्सेन्टेज सिस्टममा पास हुनुभएको छ भने यो सेलेक्ट गर्नुहोला, या त तपाईँहरूले ए लेभल दिनुभएको छ भने यो सेलेक्ट गर्नुहोला। अनि अझै छ सिबिएसई या त आइएससी, तपाईँहरू जुनबाट +2 गर्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। मैले 10+2 लेटर ग्रेड चुज गरेँ। अनि यहाँ राम्ररी पढ्नुहोला, provide only if you have result of grade 12 and got the final transcript. तपाईँहरूले सिजिपिए फिल नगर्नुहोला यदि तपाईँहरूको 12को रिजल्ट आएको छैन भने। तपाईँहरू मात्रै 11को रिजल्ट फिल गर्नुहोला अनि 11को जिपिए यहाँ लेख्नुहोला, त्यसपछि अगाडि बढ्नुहोला। मैले यहाँ फिल गरिरहेको छु अब। अनि जिपिए तपाईँहरूको कति आएको छ 11मा त्यो फिल गर्नुहोला। अनि त्यसपछि छ have you been enroll at KU before, म्याक्सिममको answer त नो नै होला। यदि तपाईँहरूले पहिला केयुमा एडमिसन पाउनु भएको छ भने सेलेक्ट गर्दा हुन्छ, तर म्याक्सिममले पाएको छैन होला, सो म नो सेलेक्ट गरिरहेको छु। अनि सेभ पेज इन्फर्मेसन 1 छ, मैले यहाँ क्लिक गरेँ। अब नेक्स्ट पेजमा केही डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ, जस्तै कि पासपोर्ट साइज फोटो अनि फोटो आइडी फर भेरिफिकेसन, अनि तपाईहरुले आफ्नो एसएलसी एसईई को मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ, अनि +2 या त ए लेभलको मार्क्स छ भने त्यो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै कि पासपोर्ट साइज फोटोग्राफको लागि फोटो रिक्वायरमेन्ट के के छ त्यो सबै यहाँ भनेकै छ, जस्तै कि photo must be in color, photo must be a recent photo of the candidate, अनि face must be clearly visible with plain background, at least 50-60% of the image must be covered with the face, size of the photo must not be larger than 500 KB, अनि please refer to the template below. यहाँ टेम्प्लेट दिएकै छ कि फोटो कसरी अपलोड गर्ने भनेर। तपाईहरु यो टेम्प्लेट फलो गर्नुहोला अनि फोटो अपलोड गर्नुहोला। अनि यदि कसैको साइज 500 KB cross गरिरहेछ भने अनलाइन इमेज कम्प्रेसन हुन्छ, तपाईहरु त्यहाँबाट कम्प्रेस गर्न सक्नुहुनेछ आफ्नो इमेजको साइज। अब म यहाँ आफ्नो पासपोर्ट साइज फोटो चुज गरिरहेको छु, तर म अहिले यहाँ ऱ्यान्डम फोटो चुज गरिरहेको छु। तपाईहरु आफ्नो फोटो चुज गर्नुहोला यो टेम्प्लेट एकोर्डिङ। म यहाँ एउटा ब्ल्याङ्क इमेज चुज गरिरहेको छु अनि अपलोड फोटो। अनि त्यसपछि छ फोटो आइडी फर भेरिफिकेसन। तपाईहरु सिटिजनसिप अपलोड गर्न चाहिरहनु भएको छ भने सिटिजनसिप क्लिक गर्नुहोला, या त पासपोर्ट छ भने पासपोर्ट, या त लाइसेन्स छ भने लाइसेन्स चुज गर्नुहोला। मैले सिटिजनसिप चुज गरेँ अनि चुज फाइल छ, यहाँ चुज फाइल क्लिक गरेँ। या त तपाईहरु +2 को एडमिट कार्ड पनि अपलोड गर्न सक्नुहुनेछ। मैले यहाँ ब्ल्याङ्क इमेज अपलोड गरेँ अनि अपलोड फोटो छ, मैले यहाँ क्लिक गरेँ, ओके। अनि त्यसपछि छ प्रोभाइड फोटो आइडी नम्बर। तपाईहरु आफ्नो सिटिजनसिप नम्बर यहाँ फिल गर्नुहोला। म यहाँ फिल गरिरहेको छु। तपाईहरुको सिटिजनसिप नम्बर हुन्छ, तपाईहरु त्यो फिल गर्नुहोला, तर याद राख्नु यहाँ मिस्टेक नगर्नुहोला। अनि त्यसपछि छ एकाडेमिक मार्कसिट ट्रान्सक्रिप्ट। तपाईहरुले आफ्नो एसईई को मार्कसिट अपलोड गर्नुहोला यहाँ। अनि त्यसपछि यदि तपाईहरुको 12 को रिजल्ट आएको छैन भने 11 को रिजल्ट फिल गर्नुहोला। यदि आएको छ भने तपाईहरु आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला। यहाँ भनेकै छ if you are +2 students and have already obtained the result of both 11 and 12, upload your transcript. यदि तपाईहरुले 11 र 12 दुवैको मार्कसिट पाइसक्नु भएको छ र ट्रान्सक्रिप्ट पनि छ भने तपाईहरु यहाँ ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला, या त तपाईहरुले आफ्नो 11 को मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ। म यहाँ एउटा ब्ल्याङ्क इमेज अपलोड गरिरहेको छु अनि अपलोड सर्टिफिकेट अनि फाइल चुज गरिसकेपछि अपलोडमा क्लिक गर्न नबिर्सिनु होला, नत्र फाइल अपलोड हुँदैन। अपलोड सर्टिफिकेट। अनि त्यसपछि छ पेमेन्ट अप्सन। तपाईहरुले 1500 रुपियाँ डिपोजिट गर्नुपर्ने हुन्छ एज अ एप्लिकेसन फी। तपाईहरुले पेमेन्ट तीन तरिकाले गर्न सक्नुहुनेछ। एक त ब्याङ्कमै गएर तपाईहरुले पे गर्न सक्नुहुनेछ, या त तपाईहरुले ई सेवा थ्रु पे गर्न सक्नुहुनेछ, या त तपाईहरु खल्ती थ्रु पे गर्न सक्नुहुनेछ। जस्तै कि म अहिले यहाँ ब्याङ्कको भाउचर थ्रु सेलेक्ट गरेँ। अब तपाईहरुले यदि अपलोड ब्याङ्क भाउचर चुज गर्नु भएको छ भने तपाईहरुले केही प्रोसेसहरू फलो गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ भनेकै छ pay the application fee of amount NRS 1500 in the following bank detail. तपाईहरु सबभन्दा पहिला नजिककै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा जानुस् अनि एकाउन्ट नेममा काठमाडौँ युनिभर्सिटी फिल गर्नुहोला अनि एकाउन्ट नम्बरमा यो एकाउन्ट नम्बर फिल गर्नुहोला 00501030250009। अनि त्यसपछि डिपोजिटर्स नेममा आफ्नो नाम लेख्नुहोला अनि त्यो नाम पुरै क्लियरली भिजिबल होस्। अनि त्यसपछि छ थर्ड अप्सन के भनेको छ scan or take clear photo of the voucher. तपाईहरुले पैसा डिपोजिट गरिसकेपछि भाउचर पाउनुहुनेछ, त्यो भाउचरको राम्ररी फोटो क्लिक गर्नुहोला अनि त्यो फोटो पुरै क्लियरली भिजिबल होस् अनि त्यो फोटो यहाँ आएर अपलोड गरिदिनु होला। अनि मैले यहाँ एउटा ब्ल्याङ्क इमेज सेलेक्ट गरेँ, ओपन अनि अपलोड भाउचरमा सेलेक्ट गरेँ, तर म यो थ्रु पे गर्न चाहिरहेको छैन, रिमुभ फाइल गरेँ। म अब अर्को पेमेन्ट थ्रु यानि कि ई सेवा थ्रु पे गर्न चाहेँ, यहाँ ई सेवा गरेँ।
तर अब सपोज तपाईहरुलाई ई सेवा थ्रु पेमेन्ट गर्नु छैन भने तपाईहरु खल्ती थ्रु नै पे गर्न सक्नुहुनेछ। यहाँ KU entrance fee payment Khalti select गर्नुहोला। अनि त्यसपछि कसरी पे गर्ने त्यसको पुरै प्रोसेस छ यहाँ। नाउ म अब अपलोड ब्याङ्क भाउचर क्लिक गरेर अगाडि बढ्न चाहिरहेको छु। इमेज वानमा क्लिक गरेँ, ओपन, अपलोड भाउचर, ओके। अनि फोटो आइडी फर भेरिफिकेसन, ए यो अपलोड भएको छैन, म यो अपलोड गरिरहेको छु। अनि प्रोभाइड फोटो आइडी नम्बर छ, म यो फिल गरेँ। अनि यहाँ अपलोड फोटो गरेँ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ गो टु फाइनल कन्फर्मेसन, मैले यहाँ okay go to final confirmation गरेँ। यहाँ प्रिभ्यू छ, तपाईहरुले फेरि चेक गर्नु होला कि केही मिस्टेक छ भने तपाईहरु सच्याइहाल्नु होला, यदि छैन भने अगाडि बढ्नु होला। Now submit complete application, मैले यो सबै चेक गरिसकेँ। अनि सबमिट कम्प्लिट एप्लिकेसन मैले यहाँ क्लिक गरिसकेँ। Do you want to continue it, okay. यहाँ हेर्न सक्नुहुनेछ मैले फर्म फिल गरिसकेँ। नाउ अब म लगआउट गरेँ। अब फेरि लगइन गर्दा हेरौँ,